नेपालको अथवा कम जनसङ्ख्या भएको प्रदेश कुन हो? नेपालको कुन प्रदेशमा जनसङ्ख्या कम छ? अर्थात् जनसङ्ख्याको आधारमा सानो। हजुर, राइट एन्सर कर्णाली प्रदेश। 23 नम्बर क्वेसन यस प्रकार रहेको छ। लक्की पनि भन्न सकिन्छ यो। 18 नम्बरको क्वेसन। 18 नम्बरको क्वेसन यस प्रकार रहेको छ। जापानको पुरानो नाम के हो?
यसै गरी हामीसँग हाजिर जवाब रिजल्ट पनि हातमा परिसकेको छ र यसै गरी 75 मार्क्स सहित रोल्पा सनलाइट इङ्ग्लिस बोर्डिङ स्कुल आयोजक बी प्रथम हुन सफल भएको छ भने यसै गरी सेकेन्ड पनि रोल्पा सनलाइट इङ्ग्लिस बोर्डिङ स्कुलका आयोजक ए भएका छन् र यसै गरी थर्ड स्थान प्राप्त गर्न सफल भएका छन् 45 मार्क्स सहित रोल्पा रेडिएसन।
रोल्पा सनलाइट इङ्ग्लिस बोर्डिङ स्कुलको शिक्षक जीवन विष्टज्यू जहाँ हुनुहुन्छ, एकपटक म मञ्चमा आउन अनुरोध गर्दछु। जीवन विष्टज्यू, जीवन विष्टज्यूलाई मञ्चमा आउन अनुरोध गर्दछु। सूर्योदय माविका कक्षा 8सम्म आधारभूत तहका विद्यार्थीहरू रोल्पा सनलाइटका आधारभूत तहका विद्यार्थीसँग हातेमालो गर्दै, हात मिलाउँदै र दुवै टिमलाई अग्रिम रूपमा म विजयको शुभकामना दिन चाहन्छु र खेल एकदमै निष्पक्ष।
खाली कुर्ची हेर्नु होला। त्यो बाहिरको कुर्ची हेर्नुभयो भने तपाईँहरू त्यो अब बाहिरिनुहुन्छ खेलबाट। तपाईँले भित्र यो सर्कलमा भएको यो कुर्चीलाई, खाली कुर्चीलाई हेर्नु होला। खेलाडी एकदमै एक्टिभ हुनु होला। ल फेरि सुरु भयो।
जानकारी पाएँ मैले र खेलाडी मित्रहरूलाई पनि अनुरोध गर्न चाहन्छु, टाइम 2 मिनट थप गरिएको छ। पहिलो हाफमा 2 मिनट एक्स्ट्रा टाइम। पहिलो कर्नर।
परिरहेको थियो हाम्रो ओपोनेन्ट प्लेयरबाट।
अब महिला रस्साकसी हुँदैछ यतातिर। अब हेरौँ कसले जित्छ रस्साकसीमा।
हामी रस्साकसीलाई यही उज्यालोमा खेलाउँछौँ, त्यसकारण रस्सीलाई यता ल्याउन अनुरोध गर्दछु। हाम्रा शिक्षकहरू सुवेदी सर।
सङ्गीतमय।
ए नानी जिन्दगानी दुई दिनको घाम पानी हाँसी बोलनी। ए नानी जिन्दगानी दुई दिनको घाम पानी हाँसी बोलनी।
सम्पूर्णलाई ताली बजाउन म अनुरोध गर्दछु। तालीद्वारा अभिनेता आकर्षण दिनुहोस्। अनि यो हामी सम्पूर्ण पीडालाई दुःखलाई भुल्ने माध्यम नै सङ्गीत हो, नृत्य हो।
विद्यालय पाल्नुभएका छात्रा राङ्सी रोल्पा, पश्चिम रोल्पा राङ्सीबाट रिया ओली नानी, रिया ओली, रिया ओली, रिया ओलीबाट जजेसहरूलाई सम्मान गर्दै आफ्नो संस्कार प्रस्तुत गर्दै र हाम्रो राष्ट्रिय झन्डासहित यदि उचाल्नु पर्नेछ भने हाम्रा शिक्षिकाले उचालिदिनुहुन्छ। राष्ट्रिय झन्डालाई भुइँमा भन्दा हामी सुनिता म्याम त्यो राष्ट्रिय झन्डालाई एकछिन उचालिदिन म अनुरोध गर्दछु। हामी हाम्रो राष्ट्रिय झन्डालाई उचालिदिएर सहयोग गरिदिन अनुरोध गर्दछु। नानी नृत्य गर्नको लागि हो त्यो, त्यही समातेर राखिदिनुहोस्, चाहिएको अवस्थामा पुर्याइदिनु होला। रिया ओली, रिया ओली को हामी नृत्य हेरिरहेका छौँ। सबैले तालीले साथ दिन म अनुरोध गर्छु। चिसो चिसो मौसमलाई हामी न्यानो न्यानो वातावरणमा परिणत गरौँ।
धन्यवाद रिया ओलीज्यूलाई।
गिरीश मारोका।
नमस्कार, प्राप्त जानकारी अनुसार ज्ञान मन्दिर विद्यागृहबाट एकजना आशिका घरती मगर। मलाई त साँच्चै नै भन्ने हो भने आज रातलाई यसरी नै कताउँछ लागिरहेको छ, तर के गर्नु, भोलिबाट हाम्रा सामुदायिक विद्यालयहरूको परीक्षा छ। आज हामी हाँसिरहेका छौँ, रमाइरहेका छौँ, सायद भोलि कतै रुनु पर्ने त होइन। त्यसले गर्दा हामी त्यसलाई पनि हामी मध्यनजर गरौँ है।
पछाडिबाट धुलो नउडाउन म अनुरोध गर्दछु। नृत्य गर्न सक्नुहुन्छ, नाच्न सक्नुहुन्छ, रमाउन सक्नुहुन्छ, तर धुलो उडाएर असर नगर्न म अनुरोध गर्दछु। ट्र्याकमा गाउन इच्छुक गर्नुभएको छ, त्यसले गर्दा हाम्रो रिजल्ट आइपुगेको छैन र अहिलेलाई हामी ट्र्याकमा उहाँको गीत सुन्न गइरहेका छौँ। उहाँ चाहिँ आउनुहुन्छ, छिटोभन्दा छिटो अगाडि आउन म अनुरोध गर्दछु र आफ्नो प्रस्तुति प्रस्तावना पनि म अनुरोध गर्दछु।
All right, it's time for the third.
सुन मायालु जोडी हो, मायालु जोडी हो, नटुराउनु मायाको डोरी हो, वनमा फुल्यो फुल, वनमा फुल्यो फुल, माया जीवनमा नगर्नु है भुल। वनमा फुल्यो फुल माया जीवनमा नगर्नु है भुल। सुन ए मेरो हजुर, ए मेरो हजुर, यो मायाको छैन है कसुर, वनमा फुल्यो फुल, वनमा फुल्यो फुल, माया जीवनमा नगर्नु है भुल। हुँदैन है भुल। नाच थाल्न।
चेरप
सलल बगिरहोस्
पिरातीको खोला,
सलल
बगिरहोस् पिरातीको खोला,
जिन्दगानी छाया मानिसको टोला, नाचिदेऊ छमछमे मादल ठोकेर, हो नकडिन नकडिन सुन मायालु जोडी हो, मायालु जोडी हो, नटुटाउनु मायाको डोरी हो, वनमा फुल्यो फुल, वनमा फुल्यो फुल, माया जीवनमा नगर्नु है भुल, वनमा फुल्यो फुल, माया जीवनमा नगर्नु है भुल।
धन्यवाद। हाम्रो निरन्तर गाउँदै हुनुहुन्छ विजय थापाज्यू।
यो मनको हेर कस्तो हुल, वैशालु यो मनको हेर कस्तो हुल, सिरैमा सिरी लाली गुराँस फुल, अलिकति मात्र हो पिएको छैन है दिएको, लाग्यो बसमा फुल्यो फुल, बसमा फुल्यो फुल, मेरो साथीको मिस्टर वाङ हो नाम, लाग्यो मेरो साथीको मिस्टर वाङ हो नाम।
धन्यवाद विजय थापाज्यूलाई। उहाँ मावि हरिगाउँहरू गेस गर्न सक्नुहुन्छ। आयो आयो, कता कताबाट नाम आयो। सूर्योदय माविबाट पिताम्बर परियार गिभिङ बिग। अब भन्नुहोस् त कुन र म त्यो प्रथम घोषणा गर्नुभन्दा अगाडि ग्रीष्महरूको एउटा सानो अथवा छोटो ग्रुप डान्सरै आयोजक भएको हुनाले उनीहरूलाई धेरै सानो सानो नानी छन्, धेरै नृत्य प्रस्तुत गर्न मन लागेको छ। एकैछिन हामी तातो तातो खाँदाखेरि पोल्न सक्छ कुनै चिजहरू चाहिँ हामी अलिकति सेलाएर खाने पनि प्रयास गर्नुपर्दछ। फर्स्टको उत्सुकता कौतूहलता हामीमा भइराखोस् र ग्रीष्म।
र राम्रो ठाउँ नपाएमा उनीहरू कुलतमा फस्न सक्छन्, त्यस्तै गरी विकृति र विसङ्गतितिर लाग्न सक्छन्। तर हामी विभिन्न ठाउँमा देख्न सक्छौँ खेल माध्यमबाट अस्ति भर्खरै मात्र इन्डियामा पनि 13 वर्षको एउटा क्रिकेट खेलाडी 1 करोड समथिङमा चाहिँ अनुबन्धित भएका छन्। त्यस्ता अवसरहरू पनि आउँछन्। हामी साँच्चै नै हाम्रा कुलतलाई त्यागेर अथवा नराम्रो पक्षहरूलाई हामी त्यागेर हामी खेलतिर लाग्यो भने हामी शारीरिक रूपले स्वस्थ हुन्छौँ। जब हामी शारीरिक रूपले स्वस्थ हुन्छौँ तब हामी मानसिक रूपले र भावनात्मक रूपले र आत्मीय रूपले पनि हामी अवश्य राम्रो हुन्छौँ। र हामीलाई साँच्चै नै भन्यो भने यो 15औं वार्षिक उत्सव मनाउने क्रममा हामीलाई एक हिसाबले फलामको चिउरो चपाए हुने झै अनुमान गरिएको थियो, अथवा विभिन्न अभिभावक भनौँ हाम्रा शिक्षक सहकर्मी मित्रहरूबाट पनि नसकिने हो कि कतै भन्ने धेरै शङ्का उपशङ्का थियो। र एक त छोटा दिनहरू र पनि हामीले धेरै प्रयास गऱ्यौँ र हाम्रा रेफ्रीज्यूहरू त्यस्तै गरी हाम्रा सहभागी टिमहरू पनि समयमा उपस्थित हुनु भइदिनु भयो र समयको पाबन्दीलाई पनि ख्याल गरिदिनु भयो। र अहिलेसम्म सबै खेलहरू धेरै भनौँ लगभग धेरै अनुशासितपूर्वक नै, अनुशासित र मर्यादितपूर्वक नै खेलहरू समापन भए। र आज हाम्रो पुरस्कार वितरणको अब समयमा आइपुगेका छौँ र हामीलाई समयले साथ नदिएको कारणले गर्दा हामी सबै पुरस्कारहरू अहिले वितरण गर्न असक्षम छौँ। हामीसँग साँच्चै नै भन्ने हो भने अहिले भर्खरको नृत्य पनि हामीले तयार पारिसकेका छौँ, त्यसको प्रमाणपत्र पनि तयार पारिसकेका छौँ। यो वर्ष हामीले अलिकति प्रमाणपत्रहरूमा पनि हामीले सुधार गरौँ भनेर हामीले विद्यालयको नाम, त्यस्तै गरी हाम्रो विद्यालयको नाम, त्यस्तै गरी हाम्रो यो जुन सहभागी अथवा प्रथम द्वितीय स्थान हासिल गर्न सफल भएका विद्यार्थीहरूको नामलाई पनि हामी प्रिन्ट नै गरेका छौँ। हामीले कलम अथवा मसीले प्रयोग गरेर अथवा मार्कर प्रयोग गरेर अथवा पर्मानेन्ट मार्कर प्रयोग गरे तापनि त्यो केही समयपछि अवश्य पनि त्यो मेटिन पुग्छ। त्यसले गर्दा सबैमा हामीले प्रिन्टेड गरेका छौँ र हामीले हाम्रा सहयोगीदाताहरूलाई पनि प्रशंसा पत्र तयार बनाइसकेका छौँ। तर आज समयले साथ नदिँदाखेरि सबैसँग म एवं हाम्रो आयोजक टिम माफ माग्दै अहिले हामी चाहिँ विशेष गरिकन यो टिम गेमहरूको मात्र हामी पुरस्कार दिन्छौँ र अरू बाँकी प्रमाणपत्र, तपाईँहरूको मेडल, प्रमाणपत्र पछि हामी र नगद पुरस्कार भोलि र पर्सिको दिनमा 2 दिनभित्रमा सबैको विद्यालयमा म आफैले उपस्थित भएर उपलब्ध गराउने म बाचा गर्दै यो हजुरमा प्रतिज्ञा राख्दै अब हामी मन्तव्यलाई पनि हामी जोड्न गएनौँ। यसको लागि हामी क्षमा प्रार्थी छौँ। र क्ल्यापर सानो नानीको लागेको नृत्य सबैले मन पराएर र सम्मान र नानीको प्रतिभालाई सम्मान गर्दै प्रथम स्थान हासिल गर्न सफल भएकोमा बधाई छ र अन्य सहभागीहरूलाई पनि धेरै धेरै राम्रो छ। अब हामी पुरस्कार वितरणतिर लागिरहेका छौँ र पुरस्कार वितरणको लागि सर्वप्रथम हामीले यसमा पुरस्कारको 10% काट्नुपर्ने हुन्छ, तर हामीले काटेका छैनौँ। र रेफ्रीज्यू, फुटबलका रेफ्रीज्यू, सूर्योदय माविबाट येलो कार्ड र रेड कार्ड छ कि छैन? येलो कार्ड कतिवटा छ? हामीले येलो कार्डको 1000 र रेड कार्डको 2000 कटौती गर्नेछौँ भनेका थियौँ। सूर्योदय माविको
7 घन्टातिर अन्त कति डह्रो पार्ने सुरुतिर त पाइरह्यो अरे, रेड कार्ड पायो अझ त्यो भेस्ट निकालेर गोल हानेपछि भेस्ट निकालेर उमेशले।
जम्मा जम्मै चारवटा, जम्मा जम्मै पाँचवटा रेड कार्ड भएको हुनाले, सरी पाँचवटा येलो कार्ड भएको हुनाले र एउटा रेड कार्ड भएकोले 5 हो। त्यसकारण हामी अनुशासित भएर खेल्नु पर्दछ र हामी निष्पक्षसँग खेल्नु पर्दछ। तर्फको छात्र लेखेको बल हाम्रा अभिलेपनको निम्ति हाम्रा अध्यक्षज्यू, सरी हाम्रा अतिथिज्यू दरबार विष्टज्यू ल फुटबलका सम्पूर्ण सूर्योदयका फुटबल खेलाडीहरूलाई टिका ग्रहण अबिर ग्रहण गर्नको निम्ति आउन म अनुरोध गर्दछु। टिम क्याप्टेन छिटोभन्दा छिटो टिम क्याप्टेन आउन अनुरोध गर्दछु। अबिरले पनि हुनुहुन्छ, सबैलाई ताली दिन म अनुरोध गर्दछु। बधाई छ सूर्योदय मावि। त्यसपछि द्वितीय स्थान हासिल गर्न रोल्पा सनलाइट र रोल्पा सनलाइटको रेड कार्ड येलो कार्ड रेफ्रीहरू रोल्पा सनलाइट द्वितीय स्थान हासिल गर्न सफल र यसमा एउटा रेड कार्ड छ र yellow card Rolpa Sunlight A team एउटा रेड छ। सेकेन्ड स्थान हासिल गर्न सफल र सेकेन्ड प्राइज छैन, सरी कप छैन। र त्यसपछि तृतीय स्थान हासिल गर्न सफल चन्द्रप्रभा मावि। हाम्रो विद्यालयको पुरस्कार हामी विद्यालयमै वितरण गर्नेछौँ एसेम्ब्लीमा। त्यसपछि अबिर ग्रहण गर्न र नगद पुरस्कार लिन म अनुरोध गर्दछु। नगद पुरस्कार प्रमाणपत्र हामी विद्यालयमा र मेडल विद्यालयमा उपलब्ध गराउनेछौँ। त्यसपछि मिनी फुटबल गर्ल्सतर्फ Rolpa Sunlight English boarding school first ट्रफीको लागि र ट्रफीको लागि आउन म अनुरोध गर्दछु। टिम क्याप्टेन अभिलेपन र ट्रफीको लागि। यस्तै गरी रोल्पा सनलाइट बीका टिम क्याप्टेन पनि अभिलेपनको लागि आउन अनुरोध गर्दछु। रोल्पा सनलाइट गर्ल्सहरूमा येलो कार्ड छैन। अनुशासित खेल खेलेको हामी देख्न सक्छौँ। यसै गरी द्वितीय स्थान सूर्योदय मावि सुलीचौर रु 5000। सेकेन्ड पोजिसन सूर्योदय मावि, सूर्योदय माविको टिम क्याप्टेन रु 5000। येलो कार्ड रेड कार्ड केही पनि छैन। अब हामी क्रिकेट बोइजतर्फ, क्रिकेट छात्रतर्फ रोल्पा सनलाइट इङ्ग्लिस बोर्डिङ स्कुल प्रथम पुरस्कार रोल्पा सनलाइट इङ्ग्लिस बोर्डिङ स्कुलको क्याप्टेन, क्रिकेटका क्याप्टेन रिकु पम्पिङ पहिला अभिलेपन, त्यसपछि कप ग्रहण। त्यसपछि क्रिकेटको द्वितीय स्थान रोल्पा सनलाइट इङ्ग्लिस बीकै बी टिम सिरिजलाई टिका ग्रहणको लागि म आउन अनुरोध गर्छु। टिम बीको क्याप्टेन तृतीय स्थान हासिल गर्न सफल Holy Vision English boarding school Libang. यदि प्रतिनिधित्व गर्न आउनुभएको छ भने पुरस्कार ग्रहण गर्नको लागि म आउन अनुरोध गर्दछु। अब हामी भलिबलतर्फ, छात्राको भलिबलतर्फ लागिरहेका छौँ। तृतीय स्थान हासिल गर्न सफल ज्योति प्रकाश मावि, माविका शिक्षक, तृतीय स्थान ज्योति प्रकाश मावि बोइजतर्फ रु 5000 नगद पुरस्कार, प्रमाणपत्र र मेडल म भोलि अथवा पर्सि विद्यालयमै पुर्याइदिनेछु। अबिरलेपनको निम्ति हाम्रा वडा सचिवज्यूबाट। त्यस्तै गरी द्वितीय स्थान हासिल गर्न सफल पुरस्कार भलिबल बोइज तृतीय रु 5000। अब रु 10 क्ल्याप। भलिबल बोइजतर्फ छात्रातर्फ बालबोध आधारभूत विद्यालयका शिक्षकलाई म उपस्थित हुन अनुरोध गर्दछु। रु 10,000 क्ल्याप। अब बालबोधका शिक्षक अथवा खेलाडी हुनुहुन्छ भने उपस्थित हुन म अनुरोध गर्दछु। यसपछि भलिबल छात्रातर्फ प्रथम स्थान हासिल गर्न सफल सूर्योदय मावि, टिम क्याप्टेन सूर्योदय मावि रु 20,000 छात्रातर्फ। बधाई छ र ताली बजाउन म अनुरोध गर्दछु।
जनता
यसपछि हामी पुरस्कारकै क्रममा भलिबल गर्ल्सतर्फ बालबोध आधारभूत विद्यालय काभ्रा तृतीय स्थान हासिल गर्न सफल, बधाई छ उक्त टिमलाई। यसै क्रममा भलिबल छात्रातर्फ द्वितीय स्थान हासिल गर्न सफल ज्ञान मन्दिर विद्यागृह रु 5000 नगद पुरस्कार।
के के गर्दा होइन, ज्यान हालिहालिलाई के
यसपछि छात्रातर्फ प्रथम स्थान हासिल गर्न सफल जनता आधारभूत विद्यालय कोर्याल खर्क, जनता आधारभूत विद्यालय कोर्याल खर्क रु 10,000। उहाँको शिक्षक आउँदै हुनुहुन्छ, रु 10,000। भलिबल गर्ल्स छात्राको कप पनि फर्स्ट जनता आधारभूत विद्यालय उक्त विद्यालयलाई हामी बधाई दिन चाहन्छौँ। यसपछि हामी कबड्डीतर्फ लागिरहेका छौँ। कबड्डी छात्रातर्फ बोइजतर्फ द्वितीय स्थान हासिल गर्न सफल सूर्योदय मावि, सूर्योदय मावि रु 10,000, सूर्योदय मावि रु 10,000, नगर पुरस्कार रु 10,000। सूर्योदय माविका कबड्डीका क्याप्टेन सूर्योदयका मावि टिम क्याप्टेन रु 10,000। यसै क्रममा
के 50,000 के
यसै क्रममा कबड्डीको तृतीय स्थान हासिल गर्न सफल सरस्वती आधारभूत विद्यालय बागमा कबड्डी बोइजतिर रु 5000 नगद पुरस्कार। शिक्षक अथवा टिम क्याप्टेनलाई आउन म अनुरोध गर्दछु। टिम क्याप्टेन बधाई छ। यसपछि कबड्डी छात्रतर्फ तृतीय स्थान हासिल गर्न सफल जनता आधारभूत विद्यालय कोर्याल खर्क तृतीय स्थान हासिल गर्न जनता आधारभूत कोर्याल खर्क रु 2500। कबड्डीतर्फ तृतीय स्थान रु 2500। यसपछि त्रिपुरेश्वरी मावि खुङ्ग्रीबाट कबड्डी द्वितीय स्थान रु 5000। यसपछि कबड्डी छात्र गर्ल्सतर्फ प्रथम स्थान हासिल गर्न सफल ज्ञान मन्दिर विद्यागृह रु 10,000 नगद पुरस्कार। म सकेसम्म शिक्षकहरूलाई एकैछिन नजान अनुरोध गर्दछु। हामी टोकन अफ लभ अथवा मायाको चिन्ह पनि उपलब्ध गराउनेवाला छौँ। रु 10,000 RS 10,000 र बधाई छ ज्ञान मन्दिर विद्यागृहलाई। ब्याडमिन्टन बोइजतर्फ छात्रतर्फ ज्ञान मन्दिर विद्यागृह
वाइट।
रु 500। यसको लागि खेलाडीलाई आउन म अनुरोध गर्दछु। यसपछि द्वितीय स्थान हासिल गर्न सफल badminton boys Rolpa Sunlight English boarding school र रोल्पा सनलाइट इङ्ग्लिस बोर्डिङ स्कुललाई अभिलेपनको लागि म अगाडि आउन अनुरोध गर्दछु। र प्रथम स्थान हासिल गर्नको लागि हामीले यसमा नगद पुरस्कार अलिक कम राखेका छौँ, किनकि हामीले यसको साथसाथै नगद पुरस्कारको साथसाथै हामी कप पनि उपलब्ध गराएका छौँ। ज्ञान मन्दिर रोल्पा सनलाइटबाट द्वितीय स्थान र प्रथम स्थान ज्ञान मन्दिर विद्यागृह खुङ्ग्री कपको लागि र नगद पुरस्कार रु 2000को लागि हाम्रा भूतपूर्व विद्यार्थी अभिषेक बाबु 2000 नगद पुरस्कार रु 2000। र ब्याडमिन्टन गर्ल्सतर्फ अन्य विद्यालयबाट सहभागी नभएकोले गर्दा मात्र हामीले हाम्रो विद्यालयको खेलाडीलाई टिमको रूपमा बनाएर खेलाएका थियौँ। र यसमा नमकला विकको ग्रुप तृतीय, एन्जल जिएमको ग्रुप द्वितीय र बिना मराको ग्रुप प्रथम हुन सफल भएको थियो भने हामी यसको पुरस्कार विद्यालयमै फर्स्ट कप चाहिँ हामी फर्स्ट ट्रफीको लागि बिना मरालाई रिसिभ गर्न म स्टेजमा आउन अनुरोध गर्दछु। क्ल्याप ट्रफी हामीले हस्तान्तरण गर्यो भने पछि ड्यामेज भएको खण्डमा हामी जवाफदेही हुँदैनौँ, त्यसैले हो। र अब तेक्वान्दो विधामा धेरै मेडलिस्ट धेरै गोल्ड मेडलिस्ट सूर्योदय मावि भएको हुनाले सूर्योदय माविबाट टेक्वान्डो विधाको क्षेत्रमा जम्मा जम्मी 4 गोल्ड मेडलिस्ट अथवा 4 स्वर्ण पदक जित्न सफल भएकोमा कप ग्रहण गर्नको निम्ति म टेक्वान्डो खेलाडी अथवा शिक्षकलाई यहाँ आउन अनुरोध गर्दछु। पवन थापाज्यू, कृपया कुनै छात्रालाई अथवा हजुर स्वयं आए हुँदा पनि केही खेलाडी उपस्थित भइसकेकोले गर्दा सिङ्गल विधा, सबै सिङ्गल विधा हुन् र तर पनि समग्रमा टेक्वान्डो ग्रुपबाट बढी स्वर्ण ल्याउनेलाई हामीले कपको व्यवस्था गरेका थियौँ। बधाई छ बाबुलाई। अब हामीसँग बेस्ट प्लेयरको ट्रफीहरू बाँकी छन् र भर्खरै मैले रेफ्रीहरूबाट बेस्ट मैले फुटबल र भलिबलको विधाबाट बेस्ट प्लेयर छनौट गर्न लगाएको थिएँ र जसमा छात्रतर्फ भलिबल विधामा, भलिबल खेलमा बेस्ट प्लेयरको रूपमा
अँ त्यतिकै अलि
सूर्योदय माविका
को भाइ?
छात्र
सानो भाइ, सानो भाइ विनर।
विनोद खड्ती मगर उत्कृष्ट खेलाडीको, भलिबलको उत्कृष्ट खेलाडीको रूपमा रेफ्रीहरूले विनोद खड्तीलाई
ओए म होइन सुशील मैले भने पाँचजना।
छनौट गर्नुभएकोमा विनोद खड्तीलाई मुरी मुरीको धन्यवाद छ। आगामी दिनहरू अझै उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ र हामीले बेस्ट स्कोररको
मामी कहाँ गए?
ट्रफी गरेका थिएनौँ। यदि बेस्ट स्कोरर सरी बेस्ट
मामी
स्पाइकरको विधा राखेको थियो भने अवश्य पनि निर्विरोध रूपमा हामी मनसर थापालाई दिलाउने थियौँ, तर यो वर्ष हामीले त्यो राखेको थिएनौँ, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। अब यस्तै गरी छात्रा भलिबलतर्फ उत्कृष्ट खेलाडीको रूपमा हाम्रा रेफ्रीहरूको निर्णयअनुसार जनता आधारभूत विद्यालयबाट ज्योति विश्वकर्माज्यू र उहाँको शिक्षक उपस्थित हुनुभएको छ र उहाँलाई धन्यवाद छ
स्कुल सेम।
र बधाई छ पनि। र अब हामी फुटबलतर्फ पनि बेस्ट प्लेयर अथवा उत्कृष्ट खेलाडी रेफ्रीबाट नै उहाँहरूको सुझाव लिएर छात्रतर्फ पनि र छात्रातर्फ पनि छनौट गरेका छौँ।
मामे मामे
र यसमा छात्रातर्फ रोल्पा सनलाइट इङ्ग्लिस बोर्डिङ स्कुलको
अमित
अबिन विकलाई उत्कृष्ट प्लेयरको रूपमा छनौट गरिएको छ र सम्भवतः गोल पनि हाइएस्ट स्कोरर दिएको भए हाइएस्ट स्कोरर पनि अबिन विक नै हुने थिए। हामीले हाइएस्ट स्कोररलाई पनि अहिले ट्रफीको व्यवस्था गरेका छैनौँ। र यस्तै गरी छात्रातर्फ फुटबलको सानी भए तापनि अति राम्रो खेल प्रदर्शन गर्ने छात्रा हुन् विष्ट अन्जु, क्ल्याप अन्जु विष्ट। र क्रिकेटको ट्रफी हामीसँग हामीले व्यवस्था त गरेका थियौँ, तर प्राविधिक त्रुटिले ल्याउन सकेका छौँ। र क्रिकेटतर्फ उत्कृष्ट खेलाडीको रूपमा सरफराज अलीलाई घोषणा गरेको छौँ र ट्रफी हामी एसेम्ब्लीमा नै उपलब्ध गराउनेछौँ। अहिले टिका ग्रहणकोलाई पनि म उत्कृष्ट क्रिकेटका खेलाडीको रूपमा छनौट हुनुभएको छ। र अब हामी अब अन्तिममा म विशेष गरेर
सिल नछुटौ है, दाग लाग्छ त नि
हामीसँग जम्मा जम्मी 59वटा खेल थिए र यो मध्येमा 8वटा चाहिँ प्रतिस्पर्धात्मक खेल भएन। भन्नुको मतलब जस्तै नर्सरी ए बी अनि एलकेजी ए बी र युकेजी को एउटा विधामा अन्य विद्यालयले भाग लिएको थिएन र त्यहाँ 5वटा, त्यसपछि एउटा गर्ल्स भलिबल सरी गर्ल्स ब्याडमिन्टन 6वटा, त्यसपछि यो रस्साकसी 2वटा, 7 8 र अर्को म्युजिकल चेयर 9 गरेर 60वटा कुल हामीले जम्मा जम्मी 60वटा खेल विधाहरूमा म सरस्वती पढ्न गइरहेको छु। होली भिजनको थर्ड प्राइज एउटा छ, शिवशक्तिको थर्ड प्राइज एउटा छ, त्रिपुरेश्वरी महावीको प्रथम एउटा, सेकेन्ड सिल्भर 4 र थर्ड छैन। हृदयेश्वरी आधारभूत विद्यालयको प्रथम गोल्ड एउटा, सिल्भर छैन अनि ब्रोन्ज एउटा। त्यसै गरी चन्द्रप्रभा महावीको गोल्ड छैन, सिल्भर छैन तर ब्रोन्ज 2वटा। बालबोध आधारभूत विद्यालय गोल्ड 3, सिल्भर 1 र ब्रोन्ज 2। सरस्वती आधारभूत विद्यालय गोल्ड 3, सिल्भर 6 र ब्रोन्ज 5।
कङ्ग्रेचुलेसन सबले।
त्यसै गरी Prabhat academy gold 1, silver 1 र ब्रोन्ज 4।
केटा बहादुर छ
सूर्योदय मावि गोल्ड 6, सिल्भर 9 र ब्रोन्ज पनि 9 हालसम्म। र रोल्पा एडिसन गोल्ड 5, सिल्भर 4 र ब्रोन्ज 5।
हाम्रो गोल कति छ?
त्यसै गरी रिपब्लिक इङ्ग्लिस बोर्डिङ स्कुल घरतीगाउँबाट गोल्ड 5, सिल्भर छैन र थर्ड अथवा ब्रोन्ज 3। ज्ञान मन्दिर विद्यागृहबाट गोल्ड 3, सिल्भर 2 र ब्रोन्ज 3। त्यस्तै गरी जनता आधारभूत विद्यालय काप्राबाट गोल्ड 3, सिल्भर 1 र ब्रोन्ज 1 र रोल्पा सनलाइट इङ्ग्लिस बोर्डिङ स्कुलको 28 गोल्ड 25 र ब्रोन्ज 15। यसरी रोल्पा सनलाइट हामी यसरी सबै विधामा हेर्दाखेरि सूर्योदय मावि द्वितीय स्थानमा छ भने Republic English boarding sorry Rolpa Edison silver र ब्रोन्जले बढी भएकोले गर्दा तृतीय स्थानमा रोल्पा एडिसन छ। यसरी प्रथम, द्वितीय, सरी तृतीय, द्वितीय र अन्य सम्पूर्ण सहभागी विद्यालयहरू हामीसँग जम्मा जम्मी 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14वटा विद्यालयहरू र हाम्रो ए टिम र बी टिम गरेर 15 भनौँ टिम बिचमा विभिन्न प्रतिस्पर्धात्मक प्रतियोगिताहरू हामीले सञ्चालन गरेका थियौँ। र आउँदो वर्षमा पनि म सबैलाई के अवगत गराउन चाहन्छु भने हामी आउँदो वर्षमा पनि मङ्सिरकै महिनामा हामी यो रनिङ सिललाई यथावत रूपमा फेरि सञ्चालन गर्नेछौँ। त्यसले गर्दा सम्पूर्ण विद्यालयका विद्यार्थीहरूलाई आफूलाई मनपर्ने विधाहरूमा अहिलेदेखि नै निरन्तरता दिन, त्यसमा लगाव दिन लगनशील बन्न अनुरोध गर्दछु। र अब अन्तिममा हामी यो पुरस्कार हाम्रा यस सभाका सभाध्यक्षज्यू, यदि एक दुईवटा गोल्ड र मेडल सरी गोल्ड सिल्भर र ब्रोन्जमा कहीँ कतै एक दुईवटा मिस्टेक हुन सक्छन् र त्यो फेरि हामी पुनः करेक्सन गरेर फेरि यसको नतिजा पुनः म पोस्ट अथवा सामाजिक सञ्जालमा म पोस्ट गर्नेछु।
र साथै सञ्चार माध्यमबाट पनि हामी यसलाई प्रसारण गर्न लगाउनेछौँ। र हामीले उद्घाटन कार्यक्रमदेखि लिएर अहिलेको यो समापन कार्यक्रमसम्म हामीले सञ्चालन गर्ने र समापन गर्ने क्रममा यदि आयोजकको तर्फबाट कहीँ कतै केही कमजोरी छ भने हामी आयोजक परिवार, त्यस्तै गरी अन्य विद्यार्थीबाट पनि केही कमजोरी भएको खण्डमा खेलको क्रममा कहीँ कतै पुस र फुल अथवा तान्ने र घचेट्ने जस्ता भएमा हामी क्षमा याचना गर्दछौँ। र अब हामी सबैभन्दा पहिला आजको यो रनिङ सिल हस्तान्तरण गर्न लागि अथवा प्रदान गर्नको निम्ति यसको लागि हामी स्कुलको रोल्पा सनलाइट इङ्ग्लिस बोर्डिङ स्कुल कि भाइस प्रिन्सिपल मोती पन्थीज्यूलाई यहाँ आएर र सिललाई ग्रहण गर्न र सिल प्रदान गर्न हाम्रा स्कुलका विद्यालय हाम्रा अहिलेका सभाध्यक्षलाई यो वर्षको लागि अधिकार भनेको रोल्पा सनलाइट हो र अर्को वर्ष कुन विद्यालयलाई यो अधिकार प्रदान हुन्छ त्यो कसैले पनि थाहा छैन अथवा कसको हातमा पर्छ त्यो कसैले थाहा छैन। बधाई छ रोल्पा सनलाइट टिमलाई, रोल्पा सनलाइटलाई सफल गर्न र कालो सिजन दिन म अनुरोध गर्दछु। यसै गरी स्कुल क्याप्टेनलाई पनि यहाँ आउन अनुरोध गर्दछु। अङ्कित थापा स्कुल क्याप्टेनलाई पनि सायद मोती म्यामलाई अथवा हाम्रा भाइस प्रिन्सिपललाई उचाल्न कठिन भएको महसुस गरिरहेको छु। त्यसकारण स्कुल क्याप्टेन अब हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। कृपया पास र साथसाथै मेरो सुन्नमा आएको अनुसार केही समयपछि ज्ञान मन्दिर विद्यागृहले पनि कुनै न कुनै खेलको लागि प्यास लागेको समयमा हामीले प्यास मेटाउन सकेनौँ होला। खेल खेलाउने क्रममा हामीले सही निर्णय दिन सकेनौँ होला अथवा त्यो सही निर्णय दिने क्रममा विपक्षीलाई कतै पक्षपात गरेको जस्तो महसुस पनि भयो होला। तर मैले सम्पूर्णलाई हामी आयोजक हौँ, हामीले साना साना त्रुटिहरूलाई हामीले आत्मसात गर्नुपर्छ, मनन गर्नुपर्दछ भनेर सम्झाएको थिए पनि र पनि मेरै विद्यालयबाट पनि एक दुईजना आजै फुटबलको फाइनलमा एकजना विद्यार्थीले रेड कार्ड पाउनु त्यो स्वाभाविकै हो र वास्तवमा पाउनुहुन्न थियो, तर अनुशासनको महत्त्व बुझ्ने अवसर उक्त विद्यार्थीले पायो। र हामी कुनै पनि क्षेत्रमा लाग्दाखेरि हामी खेलमा मात्र राम्रो भएर हुँदैन, खेल सँगसँगै हामीलाई अनुशासनको उत्तिकै जरुरत पर्दछ। सामूहिक खेल हो, सामूहिक खेलमा एकजनाको गल्तीले गर्दा टिमलाई नै धेरै नोक्सान हुन पुग्छ, घाटा हुन पुग्छ।
प्रिन्सिपल साथै share holder, Rolpa sunlight English boarding स्कुलको 15औं वार्षिकोत्सवका समापन समारोहका प्रमुख अतिथिज्यू, त्यसै गरी अतिथिज्यूहरू र यति बेला हामीलाई प्रत्यक्ष रूपमा यस कार्यक्रमलाई विभिन्न सञ्चार माध्यमबाट प्रसारण गरिरहनुभएका सञ्चारकर्मीज्यूहरू, त्यसै गरी यो समयमा, यो रातिको चिसोको समयमा पनि हामीलाई सुरक्षा प्रदान गरिराख्नुभएका सुरक्षाकर्मीज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा म मेरो व्यक्तिगत तर्फबाट र आजको यस समापन समारोहको अध्यक्षको तर्फबाट स्वीकार्नुहोस् नमस्कार, अभिवादन, रात्रिकालीन अभिवादन भन्दै म दुई तिनवटा कुराहरू मात्रै म यहाँहरूसँग राख्न चाहन्छु। विशेष त यो 15औं वार्षिक उत्सवलाई सम्पन्न गर्नका निम्ति हामीलाई आर्थिक रूपमा सहयोग गर्नुहुने मनकारी मनहरूलाई म स्मरण गर्न चाहन्छु र यो 15औं वार्षिक उत्सवलाई यो भव्य र सभ्य रूपमा चाहिँ सम्पन्न गर्नका निम्ति विगतका वार्षिक उत्सवमा हामी 3-4वटा, 4-5वटा, 6-7वटा विद्यालयहरूको मात्रै उपस्थिति रहन्थ्यो। अहिले यसपालि 14वटा विद्यालयको उपस्थिति हुन गएको छ। ती सबै 14वटै विद्यालयहरूलाई म विशेष विशेष आभार प्रकट गर्न चाहन्छु आजको तर्फबाट। सायद उहाँहरूको उपस्थिति हुँदैन थियो भने हाम्रो वार्षिक उत्सव यति रोचक रहँदैन थियो। र मैले अरू धेरै कुरा गर्न चाहन्न यति बेला, तपाईँहरू पनि टाढा टाढा जानुपर्नेछ। म आयोजकको तर्फबाट केही क्षमा याचना गर्न चाहन्छु। हाम्रो चाहना थिएन कि हजुरहरूलाई रातको समयमा यसरी कठाङ्ग्रिएर तपाईँहरूलाई पुरस्कार वितरण गर्नुपर्ने हाम्रो रहर थिएन, बाध्यता रह्यो। सामुदायिक विद्यालयहरूको भोलि मात्रै हुन गइरहेको परीक्षाको कारणले गर्दाखेरि हुन त हाम्रो कार्यक्रम भोलिसम्म थियो, 19 गतेसम्मै थियो कार्यतालिका। र यहाँनिर म के पनि क्षमा माग्न चाहन्छु भने यही कार्यतालिका अगाडि आजै सम्पन्न गर्नुपर्ने बाध्यात्मक स्थितिको कारणले गर्दाखेरि कतिपय विद्यालयहरूले जुनियर क्विजमा भाग लिनबाट वञ्चित हुनुभयो। विशेष गरी श्री उदय प्रावि रिजा, Holy Vision English boarding school, उहाँहरू सहभागी हुन पाइएन भनेर गुनासो गर्नुभएको थियो। उहाँहरूप्रति म क्षमा माग्न चाहन्छु। र जो हामीले सोचेका थियौँ अझै योभन्दा अझै सभ्य तरिकाले सम्पन्न, अझै भव्य तरिकाले सम्पन्न गर्ने हाम्रो चाहना हुँदाहुँदै पनि हामीले समयमै यो कार्यक्रमलाई एक दिन अगावै सक्नुपर्ने कारणले गर्दाखेरि हामीले मलाई जहाँसम्म लाग्छ फुटबल पनि फाइनल हामीले अलिकति रातिको समयमा जहाँसम्म लाग्छ अब हामीसँग चाहिँ लाइटको अलिकति हामीले चाहिँ व्यवस्था चाहिँ थिएन, तर हामीले रातको समयमा अलिकति खेलाउन पुग्यौँ। त्यसै गरिकन एउटा भलिबल पनि मलाई लाग्छ, जहाँसम्म लाग्छ भलिबल पनि एउटा हामी अलि राति राति पख छात्राहरूको भलिबल पनि अलि राति पख सञ्चालन गऱ्यौँ। यो यथार्थ तितो सत्य हो, यो यथार्थ आयोजकको तर्फबाट तितो सत्य हो, यो मैले बोल्नुपर्छ, यहाँहरूसँग मैले क्षमा माग्नुपर्छ यस विषयमा। र आगामी वार्षिक उत्सवहरूमा यस्ता त्रुटिहरूलाई, यस्ता कुराहरूलाई हामीले नोट गर्दै यस्ता कुराहरूलाई हामी पुनः नदोहोऱ्याउने बाचाका साथ आजसम्म यहाँसम्म तपाईँहरूले जो खालको साथ सहयोग र समर्थन जनाइदिनु भयो सम्पूर्ण विद्यालयप्रति म आभार प्रकट गर्न चाहन्छु, धन्यवाद प्रकट गर्न चाहन्छु। र आगामी दिनहरू, आगामी वर्षहरूमा पनि यसरी नै रोल्पा सनलाइट इङ्ग्लिस बोर्डिङ स्कुलको वार्षिक उत्सवहरूमा योभन्दा धेरै खेलहरूमा सहभागिता जनाउने गरी उपस्थिति भइदिनु होला भन्ने बाचा गर्दै म सम्पूर्ण सहभागी विद्यालयहरूलाई हामी भोलि मात्रै फेरि मायाको चिन्ह पनि प्रदान गर्नेछौँ हरेक विद्यालयहरूलाई। यो हामी प्रदान गर्न सकेनौँ समयका बावजुद। आज हामी प्रमाणपत्रहरू र केही सिङ्गल इभेन्टका चाहिँ प्रतियोगिताका नगद पनि हामी तपाईँहरूलाई प्रदान गर्न सकेनौँ। त्यसको लागि क्षमा माग्दै, आयोजकको तर्फबाट क्षमा माग्दै हामीबाट भएका केही त्यस्ता त्रुटिहरू, केही सानातिना मिस्टेकहरूलाई एउटा सिकाइको रूपमा लिइदिन म सम्पूर्ण विद्यालयहरूलाई म अनुरोध गर्दै हामीबाट भएका केही त्यस्ता केही कमी कमजोरीहरू भएमा क्षमा गरिदिनु होला भन्दै आयोजकको तर्फबाट क्षमा याचना गर्दै मेरो दुई शब्द यहीँ राख्दै आजको यो समापन समारोह यहीँ सकिएको घोषणा गर्छु। हवस् त, धन्यवाद, नमस्कार, गुड नाइट।